जेनजी साथीहरूले चाहिँ कुरै नबुझेको क्या, होइन? कसैले यता, कसैले उता, कसैले पाखा, कसैले केही केही भन्दैछन्, होइन? सिधै प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनुहोस्, होइन? देश बन्नुपर्छ तर भन्नुपर्छ उहाँलाई बनाउँदाखेरि, होइन? देश बन्नुपर्छ तर प्रचण्डलाई 5 वर्ष चाहिँ प्रधानमन्त्री हुनुहोस् भनेर दिनुहोस्, होइन? किन भन्दाखेरि प्रचण्ड जस्तो दिमाग भएको नेता अहिलेसम्म नेपालमा छैन, होइन? हुन चाहिँ हर्क, चाहे गोपी हमाल, चाहे बालेन, चाहे रवि हुन्, होइन? सबैलाई चाहिँ यहाँसम्म ल्याउने चाहिँ उहाँकै हात त हो नि आखिरमा। त्यही भएर 5 वर्ष तपाईँ सम्हाल्नुहोस् र देश बन्नु पर्यो भन्नु पर्यो, होइन? अब डाइरेक्टै प्रधानमन्त्री बनाउने चाहिँ हाम्रो संविधानले दिँदैन, कानुनले दिँदैन, होइन? अब डाइरेक्टै प्रधानमन्त्री बनाउनलाई पहिला मन्त्री परिषदको बैठक बस्नु पर्यो, होइन? त्यसपछि सिफारिस जानु पर्यो राष्ट्रपतिलाई, राष्ट्रपतिले एक्सेप्ट गर्नु पर्यो, अनि बल्ल संसद विघटन हुन्छ, अनि बल्ल त्यही पनि डाइरेक्टै आज प्रधानमन्त्री बनाउनु मिल्दैन, होइन? त्यही भएर काहीँ न काहीँ जितेकै हुनुपर्छ के, होइन? समानुपातिकबाट चाहिँ चयन गर्न मिल्छ, कसैलाई राजीनामा गराएर, नत्र मिल्दैन, कानुनले दिँदैन। त्यही भएर डाइरेक्टै प्रचण्डलाई दिनुहोस्, सिद्धि, होइन? व्यक्तिगत धारणा है यो, फेरि कसैलाई आवेशमा आउने कुरै छैन यो, होइन? मेरो व्यक्तिगत धारणा र मेरो सोच अनुसार, होइन? अब मैले पनि बोल्न पाउनु पर्यो, मेरो सोच धारणा राख्न पाउनु पर्यो, होइन? अब कसैलाई केही छ, कसैलाई केही छ, कसैलाई केही छ, त्यो आफ्नो ठाउँमा छ, तर मेरो विचारमा चाहिँ पर्फेक्ट चाहिँ त्यो हुन्छ, होइन? प्रचण्डलाई नमान्ने पनि कोही पनि छैन के, तर सिद्धान्त सबैले मान्छ, होइन? त्यही भएर मेरो धारणा यही छ।